चेहराले हेर्दछु, प्रभु तपाईँको रूपको चाहना गर्छु। नढाकेको चेहराले हेर्दछु, प्रभु तपाईँको रूपको चाहना गर्छु। नढाकेको चेहराले हेर्दछु, प्रभु तपाईँको रूपको चाहना गर्छु। प्रभु तपाईँको रूपको चाहना गर्छु। नढाकेको चेहराले हेर्दछु, प्रभु तपाईँको रूपको चाहना गर्छु। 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 अझै त्यो सिंहासनको भित्री भागमा प्रभु हामी आउनलाई हामी इच्छुक छौँ प्रभु, हामी इच्छा गर्छौँ। हाम्रो पवित्रताले हामी सक्दैनौँ येशू प्रभु। त्यही भएर प्रभु हाम्रो सबै त्यो फोहोर वस्त्र, मैला भरेको भागहरू यो समय तपाईँको क्रुसको फेदमा राख्छौँ। अनि प्रभु यो बिन्ती गर्छु, तपाईँको धार्मिकताको वस्त्र हामीलाई पहिराइदिनुहोस्, ताकि हामी प्रभु तपाईँको उपस्थितिमा आउन सकौँ। अनि यो उपस्थितिलाई खोज्नलाई चाहिँ दाउदले प्रभु अनि मोशाले आफ्नो सिंहासन, संसारको त्यो राजाहरूको सिंहासनलाई छोड्यो प्रभु। आज हामी यो कुरालाई बुझ्न चाहन्छौँ कि यो सिंहासनभित्र के छ भन्ने कुरालाई, ताकि उनीहरूले संसारमा सबैभन्दा बहुमूल्य त्यो सिंहासन, सबैभन्दा बहुमूल्य त्यो ठाउँलाई छोड्यो प्रभु। त्यो सिंहासन, जुन सिंहासनमा तपाईँ बस्नुहुन्छ, त्यो सिंहासनमा कुन चाहिँ कुरा छ जुन चाहिँ कुरो यो पृथ्वीमा छैन प्रभु। यो आराधना गर्दा गर्दा हामी त्यो सिंहासनमा भएको ठाउँलाई देख्न चाहन्छौँ, ताकि प्रभु जसरी मोशाले भन्यो, साँच्चीको उसले त्यो संसारको त्यो धन सम्पत्ति अनि मिश्रको त्यो राजा हुनुभन्दा आफ्नो दासहरू प्रभुको छोरा छोरीसँगै कष्ट सहनलाई उसले रोज्यो। त्यो सहँदै गर्दा प्रभु उसलाई निश्चित थिएन कि उसको जीवन के हुन्छ भन्ने कुरा। जसरी दाउदले प्रभु त्यो सिंहासनलाई भन्दा तपाईँको वेदीलाई रोज्यो, आज प्रभु त्यो सिंहासनमा तपाईँ बस्नुहुने ठाउँमा के चाहिँ कुरा छ जुन कुराले प्रभु उनीहरूलाई पृथ्वीले कहिले जित्न सकेन, जुन कुराले देख्दै गर्दा फेरि पनि कहिले पनि साउल फर्केर जान सकेन। अनि योहन्ना त्यस्तो ठाउँमा पुग्यो जुन तपाईँको चेला योहन्ना फेरि पनि उता फर्किनै सकेन संसारमा प्रभु। त्यो सिंहासनमा भएको कुराले देख्न दिनुहोस् ताकि हामी संसारमा नफर्केको होस्, किनकि हाम्रो बानी बेहोर यस्तो छ प्रभु, केही छिन हामी स्थिर हुन्छौँ, फेरि संसारमा फर्किजान्छौँ। त्यो सिंहासनमा प्रभु आज हामीलाई तपाईँको उपस्थितिमा रहन दिनुहोस्, हामीलाई ननिकाल्नुहोस् प्रभु तपाईँको उपस्थितिदेखि, तर सधैँभरि तपाईँको उपस्थितिमा राख्नुहोस्। जुन उनीहरूलाई मर्नलाई तयार भयो, उनीहरूको छालाहरू ताछियो, उनीहरूलाई जिउँदै त्यो तेलको भट्टीमा हाल्यो, आगोमा फ्याल्यो, उनीहरू क्रुसहरूमा चढाइयो। कति कति त्यो कोर्राको चोटलाई सहँदै गर्दा उनीहरूले भनि नै राख्यो।
उनीहरूले ढुङ्गाहरूको त्यो प्रभु हरेक कुराहरू आइराख्दा उनीहरूले भनिराख्यो म फर्कदिनँ भनेर। मैले एउटै निर्णय गरेको छु, मैले कसलाई चिनेको छु, म जान्दछु भनेर कहिले पनि उनीहरू फर्केन। कुन चाहिँ कुरा थियो प्रभु आज हामीलाई देख्न दिनुहोस्, ताकि हामी संसारमा कहिले नफर्केको होस् प्रभु। हामीलाई मद्दत गर्नुहोस् पवित्र आत्मा। यो आराधना केवल तपाईँलाई भएको होस् अनि तपाईँलाई धन्यवाद। सबै बिन्ती पुकारा केवल तपाईँ येशू प्रभुलाई चढाउँछौँ। अनि यो बोलेको कुरा चाहिँ आज प्रभु तपाईँको सिंहासनमा पुगेको छ भन्ने कुरा हामी पूर्ण विश्वस्त छौँ प्रभु, अनि तपाईँलाई धन्यवाद दिन्छौँ। सबै आदर भक्ति अनि महिमा प्रशंसा केवल उनी जिउँदो एकमात्र पुनरुत्थानको येशू प्रभुको नाममा, आमेन। परमेश्वरलाई महिमा भएको होस् अनि यो समय तपाईँले लिन सक्नुहुन्छ।
हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। हाम्रो ओठको फललाई प्रशंसा र परमेश्वरको नाउँलाई हामीले उचालेको छौँ। यस समय अब समय सेयरिङको समय धनबहादुर आदरणीय दाजु धनबहादुर दाजुलाई भन्नुभएको जस्तै लाग्यो। मैले राम्रो गरी लिस्ट हेर्नु पाएको छुइनँ। यो समय सेयरिङ गर्नुहुने तपाईँले लिन सक्नुहुन्छ होला। अनि जति पनि ढिलो पछाडि आराधनाको बेला नि कतिजना जोडिनु भएको छ, सबैजनालाई जतिजना हुनुहुन्छ तपाईँहरूलाई स्वागत छ। अनि यो समय चाहिँ सेयरिङ गर्नुहुने दाजु हजुरलाई समय लिन सक्नुहुन्छ ल। जय मसीह।
हुन्छ, आजको साँझ है यो सेवामा जोडिनु भएको सम्पूर्ण प्रभुको जनहरूमा प्रभु येशूको नाममा जय मसीह। यहाँहरू टाढा नजिकबाट सम्पूर्ण है थुप्रैजना जोडिनु भएको छ, प्रभुलाई धन्यवाद भएको होस्। अनि अन्जु दिदीले सेयरिङ गर्नु भनेर भन्नुभयो, अनि ठिकै छ, आज पाएको मौका होइन, प्रभुलाई धन्यवाद भएको होस्। अनि सेयरिङ गर्छु भनेर मैले भनेको थिएँ, अनि प्रभुलाई धन्यवाद भएको होस्। हुन्छ, हामी हाम्रो बिचमा है, हाम्रो जीवनमा, हाम्रो घराना परिवारमा परमेश्वरले गर्नुभएको महान प्रेमको चर्चा गर्नु पाउँदै गर्दाखेरि हामी अति नै धन्यवादी छौँ। अनि यो कुराहरू हजुरहरूको बिचमा म सेयरिङ गर्नेछु। म एउटा वचन खण्ड पढ्छु अनि म सुरु गर्छु है त। प्रभुलाई धन्यवाद भएको होस्। यहाँ वचन पढेर सेयर गरौँ जस्तो लाग्यो। पहिलो यूहन्नाको पुस्तक यहाँ भनेको छ 1 अध्यायमा 14 पदलाई पढ्छु म। अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बीचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एक मात्र पुत्रको जस्तो थियो। आमेन। प्रभुलाई महिमा भएको होस्। अनि थुप्रो छ सेयरिङको कुराहरू, अनि कहाँबाट सुरु गरौँ भन्दै गर्दाखेरि नि पहिला कुरा अब हामीलाई परमेश्वरले जे प्रेम देखाउनु भयो यो विषयमा म अलिक चर्चा गर्छु। अनि यसपालि हाम्रो राष्ट्र अनि एउटा नेपालको निम्ति यसरी धाँधोमा उभिकन प्रार्थना गर्ने अनि है राष्ट्रको निम्ति अन्तर्विन्ती गरिदिने अनि परमेश्वरको शक्तिशाली आदरणीय पास्टर एडिन बुवासँग परमेश्वर बोल्नुभयो। अनि उहाँको साथमा उभिने जति पनि अरू सहकर्मीहरू हुनुहुन्छ है, अनि एउटा ख्रिस्टको मुभमेन्टलाई अनि प्रभु येशूको एउटा योजनालाई, उहाँको इच्छा र अभिप्रायलाई पुरा गर्दै गर्दाखेरि चाहिँ एउटा युनिटी, एकता, निर्णय है, त्यो साहस शक्ति एकदमै आवश्यक पर्छ। अनि यसरी उभिदिनु भयो हाम्रो नेपालको लागि। अनि यहाँ जतिजना हाम्रो राष्ट्रको निम्ति अनि यसरी धाँधोमा उभिकन प्रार्थना गर्ने, अनि विशेष गरिकन हाम्रो गछिया है, म बसेको ठाउँ, अनि जुन हाम्रो लागि यसरी उभिदिनु भएको जतिजना इन्टरसेसन प्रेयर टिम टाढा नजिकबाट हुनुहुन्छ, म हृदयबाट यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। परमेश्वरले हामीलाई प्रेम गर्नुभयो। अनि साँच्चै नै परमेश्वर चाहिँ है एक्लो कहिले पनि छोड्नुहुन्न भन्ने कुरा चाहिँ हामीले चाहिँ भोगेका छौँ अनि हामीले चाल पाएका छौँ र परमेश्वर भलो हुनुहुन्छ भनिकन। अनि जतिजनाले गछियाको निम्ति प्रार्थना मुठी खोलिकन है हजुरहरूले जसरी परमेश्वरको अगुवाईमा सेवा पुर्याइदिनु भयो, अनि यसमा चाहिँ हामी एकदमै धन्यवादी छौँ। हामी एकदमै परमेश्वरले गर्नुभएको है हजुरहरूको हातबाट पुर्याउनु भएको सेवाले हामी एकदमै खुसी भएका छौँ। हाम्रोबाट चाहिँ परमेश्वरमा त्यो प्रशंसा दिने है, तपाईँहरूलाई धन्यवाद दिने भन्दा अरू कुरा केही पनि छैन। सो भएको कारणले गर्दाखेरि जसरी हाम्रो राष्ट्रको निम्ति यसरी 21 दिने फास्टिङ मा आउनुपर्ने भनिकन पास्टर बुवाले कुरा गर्नुभयो। अनि यो सँगसँगै मैले पनि यो भवन बनाइसकेको थुप्रो भएको थियो। अनि हामीले यसरी आउँदै गर्दाखेरि नै यो भवन समर्पण तथा प्रार्थनाको सेवा पनि गरौँ भन्दै भन्यो। अनि हामीले चाहिँ आज है 11 गते हिजोको दिनमा चाहिँ हामीले चाहिँ तयार गरेको थियौँ, तर हामीले भने जस्तो चाहिँ नहुँदो रहेछ। अनि यहाँ कताबाट सजिलो अथवा प्रभुको योजना हो त्यो। अनि 10 तारिक गर्ने कुराहरू पहिला अगाडि नै गरौँ भन्ने कुराहरू भयो। अनि प्रभुसँग प्रार्थना गरिकन कतिजना बोलाउनु पर्ने है हामीले पाहुनाहरू हुनुहुन्थ्यो। अनि उहाँहरूलाई पनि कुरा गर्दाखेरि अनि समय ठिकै मिल्यो। अनि हामीले अस्ति नै गऱ्यौँ। अनि यो भवन समर्पणको अनि एउटा परमेश्वरले ठाउँमा चाहिँ जब हामी अलग भएर प्रार्थना गऱ्यौँ यो ठाउँको लागि, अनि अहिलेलाई हाम्रो जीवनमा त्यस्तो ठुलो भयानक परमेश्वरले ठुलो कार्य गर्नु भएको त छैन, हामी पनि निराशै छौँ। तर पनि अब यो के हो हामी जान्दैनौँ, तर पनि एक प्रकारले एउटा ठाउँ तयार भइराखेको छ। अनि यो ठाउँलाई परमेश्वरले कसरी चुन्नु भएको छ प्रभु नै जान्नुहुन्छ। अनि हामी यहाँ अलग हुँदै गर्दाखेरि मलाई लाग्थ्यो यहाँ चाहिँ मण्डली हामी खडा गर्दैनौँ, मण्डली हुँदैन भनिकन। अनि जसै पास्टर बुवाहरू योभन्दा थुप्रो अगाडि नै यो भवनको निम्ति यसरी हाम्रो लागि यसरी प्रार्थना गर्न आइदिँदै गर्दाखेरि चाहिँ यो ठाउँ चाहिँ एउटा प्रेरित एवं अगमबानी सेन्टर हुन्छ, परमेश्वरले त्यो दिनुभएको छ भनिकन उहाँले जुन परमेश्वरको आवाजलाई हामीमा दिनुभयो अनि हामीले त्यो कुरालाई पक्र्यौँ अनि विश्वास गऱ्यौँ। अनि साँच्चै नै यो ठाउँमा अस्ति भर्खरै प्रेरित एवं अगमबानी सेन्टर भनिकन हामीले घोषणा गर्दै गर्दाखेरि चाहिँ हामीमा अब थुप्रो चुनौती आएको छ होइन, थुप्रो जिम्मेवारी पनि आएको छ। अनि यो ठाउँ अनि एउटा नाउँलाई हामीले परमेश्वरमा समर्पण गर्दै गर्दाखेरि चाहिँ अब कसरी उभिनु पर्ने हो होइन, कसरी काम गर्नुपर्ने हो, एउटा प्रकारको अब परमेश्वरप्रतिको भय उत्पन्न भइरहेको छ भनौँ न। अनि यो ठाउँको लागि अनि मैले हेर्दै थिएँ अनि यो सेवाको विषयमा। अनि माथि सलोमन सरको बुवालाई हामीले बोलाएको थियौँ अनि उहाँ आइदिनु भयो यहाँ। अनि यो भवनको लागि समर्पणको प्रार्थनाको लागि हामीले उहाँलाई पनि बोलाएको थियौँ अनि उहाँ पनि आउनुभयो। अनि यो नामलाई हेर्दै गर्दाखेरि अनि उहाँ एकदमै खुसी हुनुभयो। अनि मैले चाहिँ यहाँबाट यो अहिले जति पनि विन्टर क्याम्प मिटिङको नानीहरू थिए नेपालको लगभग 100 जना भन्दा बढी नै थिए। अनि ती नानीहरू लिएर जानुपर्ने भयो। अनि मैले लिएर जाँदै गर्दा उहाँसँग बसेर कति बातचितहरू गर्ने मौका पायौँ हामीले। अनि उहाँले बसिकन मलाई भन्दै हुनुहुन्थ्यो, अनि यो चाहिँ तपाईँले नाम राखेको चाहिँ साह्रै मन पर्यो, यो चाहिँ बिब्लिकल हो अनि यो चाहिँ नेपालमा सुरु भएछ, हामी एकदमै खुसी भयौँ भनिकन उहाँले भन्दै हुनुहुन्थ्यो। अनि मैले कुरा गरेँ, यो चाहिँ यसो यसो भएको हो बुवा भनेर मैले अगाडि कुराहरू बताएँ। अनि उहाँले मलाई अझै सिकाउनु भयो। अनि एउटा मण्डली तयार हुनको लागि चाहिँ प्रेरित र अगमवक्ताको जग चाहिँ हुनैपर्ने कुराहरू उहाँले भनिदिँदै हुनुहुन्थ्यो। अनि जसै यो समय चाहिँ यो भवन उद्घाटन पनि अनि एउटा ऋतु परमेश्वरको एउटा मोइटको समयमा, एउटा चाडको समयमा नेपालमा यसरी 21 दिनको फास्टिङ एउटा जातिको निम्ति आदरणीय पास्टर बुवाहरूको टिमहरू आउँदै गर्दाखेरि चाहिँ मलाई लागेको चाहिँ नि एउटा ठुलो महिमा यो राष्ट्रले एउटा छुटकारा पाएको भनिकन चाहिँ मलाई चाहिँ त्यो भन्न मन लागिरहेको थियो। अनि आज हामी यहाँ बिहिबार हामी परिवार जतिजना मिलिकन हामीले आज धन्यवादको प्रार्थना पनि गऱ्यौँ। अनि मलाई चाहिँ लागेको नि त्यतिखेर, मैले त्यो याद पनि गरेको थिएन, तर इजरायलीहरूलाई जब गोलियतले धम्काउँदै थियो है, गोलियतले धम्काइराखेको थियो, अनि गोलियतले चाहिँ इजरायलीहरूलाई चाहिँ एकदमै डरमा अनि त्रासमा एकदमै समस्यामा पारिराखेको थियो। तर गोलियतलाई जित्ने व्यक्ति चाहिँ है त्यो इजरायलमा है पहिलाको त्यो सबै तयार भएको व्यक्तिहरू चाहिँ नि एउटा इजरायलमा बसेको व्यक्तिहरू राजादेखि लिएर त्यहाँ भएका सबै सेनाहरू चाहिँ नि उनीहरू डराइराखेका थिए गोलियतसँग। तर गोलियतले जित्ने व्यक्ति चाहिँ एउटा व्यक्ति तयार हुनु पर्थ्यो, त्यो चाहिँ परमेश्वरको नाउँलाई बोकेको व्यक्ति है, परमेश्वरको नाउँमा आएको व्यक्ति हुन पर्थ्यो क्या। अनि मैले त्यो सोचिराखेको थिएँ यहाँ यसपालो यसरी एउटा प्रार्थना हुँदै, यो प्रार्थना चाहिँ साधारण प्रार्थना पनि होइन, एउटा राष्ट्रको एउटा राज्यको निम्ति है गरिएको प्रार्थना हामीलाई सुरुमा त्यही लाग्थ्यो। अनि यहाँ हामी जति उपवासमा बसेर प्रार्थना जोडिँदै गर्दा पास्टर बुवाहरूले यो विलापको पुस्तकबाट है हामीलाई डोर्याउनुहुन्थ्यो। अनि एउटा विलापको प्रार्थना एउटा राष्ट्रको लागि प्रार्थना गर्दै गर्दाखेरि चाहिँ एउटा मोसाले जसरी इजरायलीहरूको निम्ति प्रार्थना गर्दै गर्दाखेरि है 33 अध्यायमा परमेश्वरले मोसालाई ती जातिहरूको निम्ति प्रार्थना गर्दै गर्दाखेरि प्रभु तपाईँको अनुग्रह हाम्रो जातिमा भनिकन जातिको निम्ति उसले प्रार्थना गरेको छ है, अनि हाम्रो लागि तपाईँले मार्ग देखाइदिनुहोस् भनिकन परमेश्वरसँग उसले पुकारा गरेको छ। अनि यसरी नै यो चाहिँ एउटा गुप्तमा गरिएको एकदमै शक्तिशाली प्रार्थना। अनि साथै अहिले काठमाडौँमा कतिजना हाम्रो यहाँ दिदी पनि जानुभयो अनि हजुरहरू बस्नु पनि भयो, तर मलाई लागेको नि यो प्रार्थनाले चाहिँ एकदमै शक्तिशाली त्यो गोलियत जस्तो शत्रुको चाहिँ अब किल्लाहरू चाहिँ भत्किएको छ। अनि एउटा त्यो शत्रुहरूलाई चाहिँ है नाश गर्नको लागि, त्यसलाई जित्नको लागि चाहिँ एउटा परमेश्वरको नाउँलाई बोकेर आउने व्यक्तिहरूको चाहिँ अब गर्भधारण भइसकेको छ। अब हाम्रो जातिमा चाहिँ साँच्चै नै त्यो एउटा बर्निङ बुस है, त्यो जलिराखेको एकदमै त्यो पवित्र आत्माको आगोलाई बोकेको व्यक्तिहरूको चाहिँ अब यो प्रार्थनाद्वारा चाहिँ अब गर्भधारण भएको छ। अब जसै अब यो हामीले निरन्तर हामीले कन्टिन्यू यसलाई हामीले प्रार्थनामा उठाइराख्नु र जुन जुन भागमा हाम्रो नेपालमा जतिजना तपाईँ हामी नेपालको पुस्ताहरू चाहिँ यो प्रभु येशू ख्रीष्टको जुन सिद्धान्त अनि सत्यता अनि एउटा मुभमेन्टमा हामी उभिन्छौँ, यदि हामी इमान्दार भएर हामी प्रभुको मनमा, प्रभुको वचनमा है, प्रभुको सत्यतामा हामी एउटै भएर उभिन्छौँ र उहाँसँग पुकारा गर्छौँ भने चाहिँ साँच्चै नै मोसालाई जुन त्यो है बलिराखेको पोथ्रा देखाउनु भयो परमेश्वरले र भन्नुभयो तेरो जुत्ता फुकाल र यो भूमि चाहिँ पवित्र भूमि हो भनिकन प्रभुले भनेअनुसार यदि हामीले पनि आफ्नो आफ्नो जुत्ता फुकालिकन उभिन्छौँ भनेदेखि चाहिँ अब त्यो ढोकाहरू चाहिँ खोलिएको छ है। त्यो गोलियत जस्तो व्यक्ति एउटा राज्यलाई नाश गर्न सक्ने शत्रुको चाहिँ किल्लाहरू चाहिँ भत्किएको छ है। अनि त्यो शत्रुहरू चाहिँ लाई चाहिँ अब जित्ने एउटा शक्तिशाली पवित्र आत्माको आगो बोकेको व्यक्ति अनि त्यो पुस्ता चाहिँ अब त्यसको चाहिँ गर्भधारण भएको छ। अब त्यो चाहिँ जन्मिनेवाला छ है। त्यो नजन्मिन्जेलसम्म त तिमीलाई रेखदेख गर्नु पर्यो होइन, कति वास्ता गर्ती उहाँहरूलाई चाहिँ हेरचाह गर्नु पर्यो नि त। अनि त्यो काम चाहिँ अब हाम्रो भूमिमा हामी उठिकन गर्नुपर्ने समय आएको छ भन्ने मलाई चाहिँ त्यस्तो लागेको नि है। अनि हामी अनि जस्तै यो चाहिँ किन त्यस्तो भने नि, जस्तै प्रेरित एउटा अगमबाणी सेन्टर भनिकन गछियामा हो, यो चाहिँ मेरो लागि अनि हाम्रो लागि नभएर यो चाहिँ राष्ट्र एउटा नेपालकै लागि अब सुरु हुनुपर्छ। एउटा मण्डली अनि एउटा प्रभुको छोराछोरीहरू सही ठाउँमा उभिनु हो भनेदेखिलाई चाहिँ है परमेश्वरले चुनेको प्रेरित र अगमवक्तामाथि एउटा मण्डली है, मण्डली भनेको तपाईँ हामी नै हो, हामी व्यक्ति हो। अनि प्रभुको एउटा शरीर अनि एउटा देह हामी अब तयारी हुनु हो भनेदेखिलाई चाहिँ साँच्चै नै है स्वर्गले दिएको एउटा प्रेरित र अगमवक्तामाथि बसेको एउटा मण्डली चाहिँ अब तयार हुनुपर्ने समय आएको छ। अनि त्यो भएको कारणले गर्दाखेरि है अहिले सारा संसारमा हाम्रो नेपाली जातिहरू है यो शिक्षामा है एकदमै अगाडि बढिरहेको छ। अनि अस्ति हामी नानीहरू लिएर उहाँमाथि है बुर्तुक गएको थियौँ। त्यो ठाउँमा पनि कतिजना नानीहरूलाई हामीले ह्यान्डलिङ गरेर लिएर जान पनि मलाई पनि अब हामी दुईजना पास्टर अन्जान हुनुहुन्थ्यो, अनि उहाँसँग एकजना एल्डर बुवा म पनि थिएँ। बिचरा उहाँहरूसँग भएको नानीहरू उहाँहरूलाई कन्ट्रोल गर्नै गाह्रो, मसँग पनि थियो अलरेडी लगभग 10-12 जना नानीहरू यहाँबाट लिएर गएको, अनि अरू नानीहरू पनि उ गर्दै गर्दाखेरि चाहिँ गाह्रो चाहिँ खुबै गाह्रो हुँदो रहेछ होइन, अझ अनुभव गरियो। तर कतिजनालाई अझै पनि त्यहाँ बोल्ने क्रममा हामीले कतिजनाको अब सोचे जस्तो हुँदैन है, उहाँहरूलाई कतिजनालाई चित्त पनि दुख्यो होला। अब अलिकति अब गाडीबाट हामीले झर्न दिएनौँ। रम्फूमा हामीले पुर्याएर जाँदाखेरि एकजना झरेको थियो, अनि खाजा खानलाई लगाएको त्यो मान्छे त त्यहीँ छोडिहालेछ एकजना नानी त। फेरि अनि गाडी रोक्न लगाएर अनि आएर अनि फेरि खोज्दाखेरि कुदिरहेको रहेछ र बल्ल भेटाएर लगेर हामीले गाडीमा हालेर लग्यौँ। त्यस्तो पनि हुँदो रहेछ। अनि जस मैले भन्न खोजेको चाहिँ त्यहाँ पनि नानीहरूले यस्तो कुराहरू सिक्यो, यति साह्रो छुटकारा पायो। त्यहाँको कुरा नि सानो नानी नि तपाईँको 6 देखि 7 वर्षको नानीहरू, त्यो छोरी अनि छोराहरू पनि नि तपाईँको त्यो थुप्रो व्यभिचारको आत्माहरू सताएको नि, कतिजना छौ तिमीहरू यस्तो भएको, परमेश्वरले छुटकारा दिन चाहनुहुन्छ भनेर त्यो अल्टर कलमा बोलाउँदाखेरि चाहिँ नि त्यस्तो नानीहरू आएको क्या, अचम्म लागेको नि मलाई। यस्तो नानीहरू पनि कस्तो एक्सपोज भएको, कसरी चाहिँ यिनीहरूमा चाहिँ त्यो सताइएको, कसरी यिनीहरू चाहिँ त्यस्तो भएको भनेकन नि। अनि थुप्रो छोरीहरू पनि डेलिभरेन्स भयो। अनि त्यो ठाउँमा हेर्दै गर्दाखेरि अनि मालमित बहिनीहरूसँग बातचित गरिकन यो नानीहरूसँग चाहिँ बहिनी हजुरले काउन्सिलिङ गरिदिनुहोस् न यिनीहरूलाई भनेर कतिजनालाई हामीले भन्यौँ। अनि उहाँले पनि त्यो अनुभव गर्नुभएको रहेछ। अनि उहाँहरूको काउन्सिलिङ गरेर भन्नुभयो उहाँले नेपालको नानीहरू थुप्रो ब्रोकन भएको रहेछ, थुप्रो टुक्रिएको छ, उहाँहरूको लागि चाहिँ एकदमै उभिनुपर्ने समय आयो। नानीहरूको आमा बाउ मण्डली, कतिजना मण्डलीहरू है आमा बाउहरूबाटै सताइएको, मण्डलीको अगुवाहरूबाटै सताइएको है, त्यस्तो पनि भनिकन हामीले त्यहाँ सुन्न पायौँ। अनि त्यहाँ चाहिँ एउटै कुराहरू यसपालि चाहिँ नानीहरूलाई चाहिँ एउटा परमेश्वरमा पवित्र रहनुपर्ने कुराहरू, अब है कसरी पवित्र रहनु, है पवित्र नरहँदा के हुन्छ भन्ने कुराहरू है विशेष गरिकन त्यहाँको शिक्षाहरू बाट नानीहरूलाई सिकाइँदै थियो। अनि हामी एकदमै खुसी भयौँ, नानीहरूलाई त्यसरी हामीले सिकाइकन ल्याउन पायौँ। र अबको दिनहरूमा चाहिँ नानीहरूलाई चाहिँ हामी एउटा सोचाइ नि एउटा प्रार्थना पनि गरिराखेको छु। अनि अब यो नानीहरूलाई चाहिँ हामीले कम्तीमा पनि एटलिस्ट 2-3 महिनामा एकचोटि चाहिँ यो थोरै नानीहरूलाई र बाबुआमा सँगै राखेर चाहिँ हामी नेपालमै एउटा 2 दिन 3 दिनको एउटा यस्तो एउटा बोर्डिङको सेल गर्न पायौँ भनेदेखि चाहिँ सजिलो हुन्थ्यो। अनि हामी छुट्टै यो जतिजना नानीहरूको आमा बाउहरूसँग बसिकन यसो ओरिएन्टेसन गर्नु मन लागेको छ। अनि यो कुरा बहिनीसँग पनि कुरा भएको छ, अनि उहाँहरूसँगै बसेर गर्ने कुरा छ। अनि अब समग्रमा भन्दै गर्दाखेरि चाहिँ अब नेपाल राष्ट्रमा यसरी एउटा मोसाको जसरी एउटा मोसाले अन्तर्विन्ती गरे त्यसरी हाम्रो जातिको निम्ति यसरी प्रार्थनामा उभिदिने है इन्टरसेसन प्रेयर टिमलाई परमेश्वरले ठुलो हाम्रो जातिको निम्ति यसरी उभ्याउनु भयो। हामी एकदमै धन्यवादी छौँ। यहाँहरूको निम्ति हामीले दिने त केही पनि छैन है, तर पनि हामी एकदमै खुसी छौँ। अनि हामीले सधैँभरि एउटै कुरा हो, प्रभुलाई हामी धन्यवाद दिने मात्रै हो। प्रभु हामीलाई चाहिँ परमेश्वरले माया गर्नुभएको छ है, परमेश्वरले हामीलाई चाहिँ प्रेम गर्नुभएको छ। अनि यदि हामीलाई परमेश्वरले प्रेम नगर्नु भएको थियो भनेदेखि यसरी हाम्रो निम्ति यसरी धाँधोमा उभिदिने व्यक्तिहरू हामीले पाउने थिएनौँ है। यो चाहिँ हाम्रो समयमै हामीले पायौँ, हामीले बुझ्न पनि पायौँ थुप्रो कुराहरूबाट नि है। यसरी प्रार्थना गरिदिने व्यक्ति, शिक्षामा हुर्काउने व्यक्ति है, अनि हामीलाई घर बनाइदिने व्यक्ति, अलरेडी सबै थोक नै है परमेश्वरले जुटाइदिनु भएको हामी कति धन्यवादी छौँ। अनि यसो गर्दै गर्दा चाहिँ कहिलेकाहीँ चाहिँ कति डर लाग्छ नि है, परमेश्वरको भयमा आउँदै गर्दाखेरि हामीलाई चाहिँ परमेश्वरले यो प्रेम गर्नुभएको चाहिँ कति व्यर्थ जाने गइदियो भने चाहिँ हामीले गलत गरिपठायौँ भनेदेखि चाहिँ अबको पुस्ताहरू पनि फेरि अँध्यारोमा बस्न सक्छ। त्यो भएको कारणले गर्दाखेरि जतिजना हामी नेपालमा हिजो ठाउँ ठाउँमा यसरी काठमाडौँमा सानो बगालको टिम उभिनु भएको छ, हाम्रो दिदीले कुरा गर्दै हुनुहुन्थ्यो यहाँ कविता दिदीले है। अनि त्यहाँबाट हामी थुप्रो कुरा सिक्नुपर्ने भनिकन अनि यसले हामी एकदमै उत्साहित पनि भएको छौँ।
अनि एउटा नेपालको राष्ट्रको अनि एउटा है राजधानीमा यसरी उभिनु भएको, अनि बुटवल अनि फेरि यता चितवनतिर पनि है उहाँहरू जहाँ जहाँ जानुभयो अनि त्यो ठाउँहरूमा यसरी परमेश्वरले आफ्नो छोराछोरीले उभ्याउँदै गर्दाखेरि है हामी एकदमै धन्यवाद भएको छौँ। अब थुप्रो ठाउँहरूमा परमेश्वरको है राज्यलाई ल्याउनको निम्ति यसरी यो दलहरू जानुपर्ने भएको छ अनि परमेश्वरलाई धन्यवाद भएको होस्। हुन्छ, यसरी हामी आजको सम्पूर्ण यो सेवालाई यति नै मेरो सेयरिङ राख्छु। समय पनि भयो अनि म यो समय एकदमै आदरको साथमा यो आशिषलाई, यो गवाईलाई अथवा यो सेयरिङलाई यहीँ राख्दै आजको सञ्चालकज्यूलाई समय दिन चाहन्छु। हुन्छ, जय मसीह।
हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। हामीले जति पनि बोल्छौँ हामी चाहिँ परमेश्वरभित्र लुकाएको छौँ। जब ख्रिस्टभित्र लुकाइन्छौँ उहाँ चाहिँ हामीलाई ढाक्नु भएको छ। हामी जति पनि बोल्छौँ नि उहाँकै नाउँलाई हामी चाहिँ प्रशंसा अनि उहाँकै नाउँलाई मात्रै उचाल्न चाहन्छौँ, उहाँलाई मात्रै देख्दो रहेछौँ कि त्यो भित्रदेखि बाहिरको कुरालाई साँच्चीकै म मेरो सोल्टिनी भन्दै हुनुहुन्थ्यो, कहिले पनि एउटा मान्छे हजारचोटि देख्दा नि नचिन्ने, यो बानी चेन्ज गर्नुपर्छ भन्नुहुन्थ्यो। तर म चाहिँ जहाँ गए पनि पहिला चाहिँ त्यो प्रभुकै आवाज सुने जस्तै हुने, अनि जे कुरा बोल्दा नि कुन कुरा चाहिँ त्यो अनन्तसँग जोडिन्छ होला, कुन कुरा चाहिँ मैले गरेको मिस्टेक, साँच्चीकै हामी त्यो कुरालाई देख्छौँ है। परमेश्वरलाई महिमा भएको शक्तिशाली गवाईलाई साँच्चीकै हामी जित्नुपर्ने चाहिँ एउटा गवाई हो। प्रकाश 12:11 भन्नुभएको छ, हामी चाहिँ तीनवटा कुराले जित्छौँ। हामीमा गवाई छैन भने चाहिँ हामी जित्न सक्दैनौँ। सबै कुराबाट परमेश्वरलाई महिमा भएको होस्। अझै पनि हाम्रो नेपालीहरूको चाहिँ धेरै नै जुत्ता फुकाल्नु छ, अझै पनि हामी बढ्न सकौँ, हाम्रो ओरिजिनलमा चाहिँ हामी फर्कनु पर्नेछ। अझै पनि शक्तिशाली गवाई लिएर उभिन सकौँ। अनि विशेष गरी परमेश्वरलाई महिमा भएको होस्। अनि यो समय धेरै लिइसकेको छु मैले नै ढिलो गरेर। यस समय चाहिँ म आदरणीय गुरुबा एड्रिन गुरुबालाई नै यो समय दिन चाहन्छु। अनि सबैजनालाई जय मसीह।
हुन्छ, आउनुहोस् हामी प्रार्थना गर्छौँ ल। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदैछौँ आजको दिनको लागि, आजको समयको लागि जो तपाईँले हामीलाई दिन भएको छ। अनि जसै तपाईँको उपस्थितिमा हुँदै गर्दाखेरि अनि प्रभु आज हामीले जति पनि गवाईहरू सुन्यौँ, जति पनि आज प्रभु तपाईँको छोरा छोरीहरूको जीवनमा गर्नुभएको काम सम्बन्धी लिएर हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो त हामीले प्रभु केही पनि गरेका छैनौँ, जे गर्नुभयो सो तपाईँले गर्नुभयो, तपाईँको इच्छा अनुसार गर्नुभयो। किनभने प्रभु आज साँच्चै नै हाम्रो जातिलाई तपाईँले माया गर्नुभएको छ, तपाईँले वास्ता गर्नुभएको छ, तपाईँले हेरचाह गर्नुहुन्छ। हाम्रो जातिलाई प्रभु तपाईँको निगाहमा, तपाईँको हातकेलामा तपाईँले प्रभु आज लुकाएर राख्नुभएको छ। त्यसैले गर्दाखेरि अनि प्रभु आज हाम्रो जातिमाथि तपाईँको निगाह अनि छ र प्रभु आज सो हामी अनि यो कुरोमा विश्वास गर्छौँ। तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु, तपाईँलाई धन्यवाद, तपाईँलाई हृदयबाट धन्यवाद। किनभने प्रभु आज साँच्चै नै यो समयहरू जुन समयमा हामी आज जिरहेका छौँ, कतिजनाले इच्छा गरे, आशा गरे, तर उनीहरूले यो समयलाई देख्न सकेन, उनीहरूले अनुभव गर्न पाएन, उनीहरूले यो समय र ऋतुलाई चिनेन। तर प्रभु तपाईँले हामीलाई साँच्चै नै यो समयहरूलाई आज कसरी चिन्न पर्ने सो त्यो कुरोको ज्ञान र समशक्ति र सल्लाह र शक्ति र बुद्धि र भय तपाईँले दिनुभएको छ। तपाईँलाई धन्यवाद। अब धन्यवाद चढाउँदै फेरि पनि प्रभु आजको दिन र यो समयलाई तपाईँको हातमा समर्पण गर्दै तपाईँका छोराछोरीहरू जतिजनाहरू आजको सेवकाहरू सञ्चालन गर्नदेखि लिएर गवाईदेखि लिएर आराधनादेखि लिएर प्रभु हरेकलाई नै पनि हामी तपाईँको वेदीमा अर्पण गर्छौँ। प्यारो प्रभु तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्नुहोस्। धन्यवाद प्यारो प्रभु यो समयहरूको निम्ति। र अब फेरि पनि प्यारो प्रभु जसै हामी विश्राम गर्न लागेका छौँ, हाम्रो सम्पूर्ण समयलाई तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। तपाईँको योजना र इच्छा एक एकजनाको जीवनमा तपाईँले पुरा गर्नुहोस्। धन्यवाद, धन्यवाद चढाउँदै फेरि पनि आजको दिन र समयलाई तपाईँको हातमा जिम्मा दिँदै हामी फेरि पनि प्रभु जबसम्म फेरि भेट्दैनौँ, फेरि पनि आराधना र प्रार्थना हामी गर्दैनौँ, तबसम्म तपाईँको निगाह, तपाईँको फेभर चाहिँ निरन्तर रहिरहेको होस् हरेकमाथि। र यो समयमा प्रार्थना गर्दै गर्दाखेरि प्रभु, यदि कोही कसैको जीवनमा कुनै प्रकारको घटी कमी, समस्याहरू, रोग र बिमारले पीडित परेका छन्हरू छ भने प्रभु, हामी येशू नाउँमा तपाईँको चङ्गाई र छुटकारा र जीवनलाई हामी घोषणा गर्छौँ। यदि कोही थिचोमिचोमा, बन्धनमा, कैदमा छ भने प्रभु, उनीहरूमा हामी तपाईँको विजय र स्वतन्त्र हामी घोषणा गर्दछौँ। र प्रभु, तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्नुहोस्। यसरी धन्यवाद चढाउँदै आजको दिन र समयलाई तपाईँको वेदीमा अर्पण गर्दै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। आउनुहोस्, हामी आशिष ग्रहण गर्नेछौँ ल। परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्।
आमेन।
परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्।
आमेन।
परमप्रभुले आफ्नो चेहरा र महिमा तिमीहरू स्वयंलाई प्रकट गरून् र तिमीहरूलाई शान्ति दिउन्।
आमेन।
परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको प्रशस्त मात्राको अनुग्रह र पवित्र आत्माको सुरक्षा, सहायता, सङ्गति, शान्ति र सहभागिता हामी प्रत्येकको साथमा तपाईँ नउन्जेलसम्म सदा सर्वदा रहिरहोस्। आमेन, आमेन।
जय मसीह।
जय मसीह।
जय मसीह। परिवारलाई जय मसीह। सबिना बहिनी जय Masih.
Thank you very much.